कहाँ जानुभएको थियो यति साह्रो मलाई छोडेर तपाईँ? मलाई त कहिले सम्झिनुहुन्न त।
तपाईँको बोयफ्रेन्ड छ अरे अनि?
सुन्नु त, बोयफ्रेन्ड त एउटा मात्र होइन, धेरै छ, नभन्नु नि अरूलाई।
हजुर, ठाउँमा एकाउन्ट खोल्नु भयो क्या हो? मजाक गर्दा था मैं त।
कहाँ जानुभएको को तपाईँ?
अहिले तपाईँ एक्ज्याक्टली कुन ठाउँमा?
अहिले चाहिँ भर्खर अहिले म काठमाडौँ आइसकेँ आज।
कुन ठाउँदेखि?
धेरै ठाउँदेखि।
धेरै घुम्दा चक्कर लाग्दैन?
लाग्दैन, चक्कर लाउँदा चक्कर नलाग्ने औषधि खाएको दिन्छ त्यहाँ। चक्कर नलाग्ने औषधि दिन्छ।
अनि हाम्रो कपिलवस्तु जानुभयो?
भोलि।
भोलि हो? जान पर्छ क्या, मेरो घर यार, मेरो गाउँ यार।
तपाईँको गाउँ हो कपिलवस्तु?
हो त। अनि
रोबिनजीको कपिलवस्तुमा के छ खबर, रोबिनजीको गाउँ भन्छ अनि double tap tap guys boosting हाल लास्टमा भन्छु ल।
गाइस ट्रिपल त डबल ट्याप नआउनु यार।
त्यस्तो भन्छु ल, भन्छु।
4 नम्बरमा जाने तपाईँ भोलि कपिलवस्तु 4 नम्बर?
कपिलवस्तु कति नम्बर हो त्यो? छ्या नाम हेर्छु ल।
नाम 4 नम्बरै हो कि अहिले लगाइरह।
हो, त्यही होला।
त्यो चाहिँ हाम्रो, म चाहिँ त्यही हुर्केको ठाउँ नि त।
ए हो र?
27 वर्षमा त्यति हुर्केर त्यति बस्यो। अहिले बिहा गरेपछि अरू मान्छे बिहा गरेपछि छोरी मान्छे छोरा मान्छे घर जान्छ, म चाहिँ बुढी घरतिर आएँ। यस्तै छ जिन्दगी।
केही छैन रोबिनजी, म पनि हेर्नु यस्तै खोजिरहेको छु, एकजना घर ज्वाइँ नै राख्ने हो म टक्क होइन। अब मलाई धेरै माया गर्ने मान्छे कमाउनु पर्दैन, हल्का गरी खाने चाहिँ होस् होइन, म लिएर टक्क मैसँग राख्छु।
हेलो शिव पाण्डे भाउजू भेट्यो। हेलो शिव पाण्डे बुहारी भेट्यो। यसपालि मङ्सिर पनि खेर गयो के अरे? गाइस 12 रोज।
पुस अब माघमा हुन्छ, माघमा, माघ र फागुन छ त।
साँच्चै बिहा गर्ने हो तपाईँ?
भनेको अब यो प्रोग्रामहरूले अलि दिएन।
जेसाको नि बिहा भयो गाइस 12 रोज।
जेसाले गर्यो?
ए, टिकटकमा आगो लगाइरह, जलिरह आगो यार, प्रोफाइल जलिरह मेरो।
कस्तो यत्रो सानोमै हतार हतार पहिलो ए के अरे बिहे गर्नुपर्ने त।
हामी 27 वर्षमा गऱ्यौँ, अन्त सानैमा बिहा गरेर अन्त दाइ म त बिहाको दिन पनि म जन्तीसँग सुतेँ भन्छ होला।
दाइ जेसाले साँच्चै के गर्यो?
अघि श्रीमती लाइभमा बसिरहेको छ, श्रीमान उहाँ लाइभमा ट्यापट्याप भन्दै बसिरहेको छ, अनि अहिलेसम्म सुहागरात भन्दै बसेन भएन भन्दै बस्छ होला। अब भएन म 12 रोजा।
साँच्चै हो र?
लाज मार्दैन हामीलाई यार। ओ श्रीमती उहाँ लाइभमा बसिरहेको छ, श्रीमान उहाँ लाइभमा बसिरहेको छ, अनि अहिलेसम्म दाइमा त अहिलेसम्म सुहागरात भएन भन्दै आउँछ मिडियामा। ल गर्ने के, पागल होइन हामी।
ऊ के भन्छ, सुहागरात मनाउनलाई चिनाएर आउने रे।
तपाईँदेखि मैले यस्तो अपेक्षा गर्थेन है। बबिनाजीले हँसाउनुहुन्छ यार।
अनि तपाईँले भनेको नि बिहेको दिन दुईजना लाइभ बसेर।
अनि यार बिहा गरेर गएको दिन माइत आएर अन्त अस्ति
दाइ पछि मेरो रबिन चाहिँ मेरो पछि त्यस्तै हालत होला जस्तो छ। टिकटकमा साह्रो बानी लागेको छ है, बिहाको दिन पनि हतार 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 छिटो छिटो सक्ने छिटो छिटो सक्ने लाइभ बस्नुपर्ने छ डबल।
ट्याप ट्याप।
राजा रानीमा प्रोग्राम
तपाईँदेखि मेरो यस्तो अपेक्षा थिएन यार।
अनएक्सपेक्टेड है।
लास्ट हँसाउनु भयो बबिना तपाईँ यार। डक्टरले के भन्छ, कहिलेसम्म ठिक हुनुहुन्छ तपाईँ?
हजुर
डक्टरले के भन्छ तपाईँलाई, कहिलेसम्म ठिक हुनुहुन्छ?
अब मेरो यस्तै हो रे, एउटा खुस्क्यो रे।
उता आलु कति रुपियाँ किलो? उता आलु कति रुपियाँ किलो छ?
टमाटर चाहिँ कति भन्नु न, आलु होइन।
यता लाइभ बस्नु ढिलो हुन्छ, छिटो छिटो सक्नु।
भन्नु खोजेको के हो यार?
होइन, त्यस्तै
लाइभ पनि छिटो छिटो सक्नु।
त्यस्तै हालत होला भनेको के,
हजुर हजुर।
बिहेको काम भनेको के, तपाईँ कस्तो बुझेको फेरि?
अनि सुहागमा त्यस्तो भनेपछि के बुझ्दैन नि हामीले? छिटो छिटो सक्नु।
त्यसो भए त्यो दिन त नेट जान्छ।
यहाँ कति हँसाएको छ। आया बबिनाले लास्ट हँसाउनु तपाईँले यार, कहीँ बुझ्नु पर्छ यो।
आयामा। अनि तपाईँ अस्ति ऊ के भन्छ भोटिनीहरूसँग भेट्दै हुन्थ्यो, त्यहाँदेखि त हाम्रो भेटै भएको छैन त, कहाँ हराउनु भएको भोटिनी भेटेर?
के प्रश्न गरेको यार?
त्यहाँदेखि हाम्रो भेटै भएको छैन।
हजुर
त्यहाँदेखि हाम्रो भेटै भएको छैन।
भोटिनी भेट्छ कहाँ कहाँ हराउने? म चितवन गएँ, चितवनदेखि आएदेखि लाइभमै छु त हौ।
त्यही त, त्यो पनि चितवन जङ्गल जङ्गलतिर देखिरहेको थिएँ भिडियोहरू पनि।
तपाईँले भन्नु खोजेको के हो यार? जङ्गल भोटनी भेटेपछि जङ्गल जङ्गल यार।
होइन, भिडियोहरू देखाएको थियो भनेको कहाँ हराउनु भयो, त्यहाँदेखि हाम्रो भेटै भएको छैन।
मान्छेले त्यही सोध्छ नि यार, भोटिनीलाई भेटेपछि तपाईँसँग हामीसँग भेट्नु भएन, जङ्गल जङ्गल कहाँ थाहा के
अनि त्यही त हो नि, हामी अब यहाँ कति तपाईँलाई कहाँ जानुभयो रोबिनजी भन्छु, कहाँ जानुभयो भन्छु, अह तपाईँ त हुनुहुन्न त।
कहाँ जाने हो? श्रीमतीले कोही पनि जान दिन्न। अनि पोखरा जान पनि 10 पल्ट सोध्नुपर्छ, कम त गाह्रो हामीलाई।
सही गर्नुभएछ,
नै पहिला हाँस्नुहोस् यार।
यति त बनाउनै पर्छ,
हजुर
यतिको त हुनैपर्छ, त्यतिको त अब
हाँस्नु त तपाईँ पहिला।
हाँस्दा हाँस्दा यहाँ दुखेर गाला।
अन्त भोलि केमा प्लेनमा जाने भइरहेछम्म?
अँ, भोलि भैरवाको फ्लाइटमा अनि बेलुका प्रोग्राम।
अनि भैरवादेखि चाहिँ गाडीमा कारसारमा।
अँ, गाडीमा, गाडी लिन आउँछ नि, अनि प्रोग्राम सकेर फेरि पर्सि आएर सोलुखुम्बु।
अनि भोलि फेरि के छ? अनि सक्ने बित्तिकै भोलि फर्किन्छ कतै एक रात मात्रै बस्नुहुन्छ?
होइन, भोलि सकेर पर्सिको बिहानको फ्लाइटमा आइहाल्छु म काठमाडौँ।
भोलि त 4 मात्रै बस्नुहुन्छ होला कि बुटोलतिर बस्नुहुन्छ?
उहाँहरूले कहाँ राख्नुहुन्छ त्यहीँ बस्छु।
त्यही त आयोजकले राख्नु पऱ्यो नि त।
कहाँ छ राम्रो बस्ने भएर उमा चाहिँ कपिल वस्तुमा चाहिँ कस्तो छ?
मलाई के थाहा, म कहिले घरदेखि बाहिर बस्ने अब थाहा हुन्छ नि।
ए,
श्रीमतीले एक रात बाहिर बस्नु दिने
यहाँनिर होइन रबिनजी, जता जाँदा नि जेठी सासु गाड हुन्छ भनिरहेको छ, हो त तपाईँको?
कुन चाहिँ त्यसलाई ओस्कार अवार्ड दिए होला कसले हो?
ग्यामजी।
गाह्रो त होइन कि 10 पटक श्रीमतीको अनुमतिले जानुपर्छ हौ। छिनछिना फोन गर्छन्, हग्ने बेला पनि फोन गर्छन् यार। म त यसो बाहिर रात बिताएको भनेकै गाउँ जाने बेलामा कपिलवस्तुमा मात्र हो,
ए, घरमै हो नि।
जानै पाइनँ। अन्त कति कोही कोहीले पोखरातिर भेटा भन्छन् केटीहरूले,
या।
कोही कोही मान्छेले भेटा भन्छन्, श्रीमतीले यत्रा भेट्न दिने हो। ए मान्छेले भन्छ टिकटक स्टार र केटी बोकेर हिँड्छ, यत्रा आयो कुनै श्रीमतीले बाहिर जान्दिन्न। कति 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 मोडलदेखि कति एउटा म्युजिक भिडियोदेखि अफर आइरहेको मलाई काठमाडौँदेखि।
क्या तपाईँले? अँ,
ए श्रीमतीले क्याङ क्याङ गर्छ, के जाने जान्न म त।
तपाईँ अब यस्तो गर्नु हो क्या रबिनजी, पछि म अब ब्यान्ड बनाउँछु, अनि तपाईँ अब यस्तो दामी गिटारिस्ट पनि हो कि खास तपाईँको त्यो आफ्नो कला पनि त्यो युटिलाइज गर्ने।
हजुर
अब
बिहान बनाउनु तपाईँले, अनि बिहान बजाउन काठमाडौँ जाने बेलामा श्रीमतीले मेरो यहाँ बिहान बनाउँछ फेरि। नै कुरो त एउटै हो,
के हुँदैन कि यस्तो गर्ने, श्रीमती पनि यस्तो के भन्छ त्यो बजाउने बनाउनु पर्छ, अनि लाने सँगै म पनि मेरो बुढा ल्याउँछु, अनि बुढालाई पनि।
पुरा साङ्गीतिक माहौल
अँ, सँगैसँग बनाउने होइन, अनि दुईजना त्यो अरू टिम भएपछि पुगिहाल्यो, तपाईँ मादल पनि बजाइहाल्छ।
जिन्दगीले बजाएर मलाई यार। काठमाडौँ जान पनि 10 पल्ट सोध्नुपर्छ के यार, जान मन त लाग्छ नि।
नसोध्नु भागेर जानु न, मेरो बुढा पहिलो गयो भन्छ होला नि।
हजुर थ्याट।